सरकार र निर्वाचन आयोग तोकिएकै समयमा चुनाव सम्पन्न गर्न आवश्यक तयारीमा लागेका छन्। मुख्य राजनीतिक दलहरू केही समय यता पार्टी महाधिवेशन र एकता प्रक्रियामा केन्द्रित देखिए पनि औपचारिक रूपमा चुनावको तयारी समेत गर्न थालेका छन्। निर्वाचन आयोगमा अहिले धमाधम राजनीतिक दल दर्ताको प्रक्रिया पनि चलिरहेको छ। आयोगमा हालसम्म 126वटा राजनीतिक दलहरू दर्ता भएका छन्। अन्य 18वटा दल दर्ता प्रक्रियामा रहेका छन्। कानूनत दल दर्ताको निवेदन प्राप्त भएको 45 दिनभित्र आयोगले निर्णय दिनुपर्ने हुन्छ, तर आवश्यक कागजात पुगेको अवस्थामा छिट्टै पनि दल दर्ताको प्रमाणपत्र दिँदै आएको निर्वाचन आयोगले जनाएको छ। फागुन 21 गतेको तोकिएको निर्वाचनका लागि हाल मतदाता नामावली दर्ता प्रक्रिया जारी छ। नामावली दर्ताका लागि कार्तिक 30 गतेसम्म समय तोकिएको छ। सरकारले निर्वाचन आयोगलाई मतदाता नामावली दर्ता प्रक्रिया सहज छिटो बनाउन र कार्य समय समेत बढाउन आग्रह गरेको छ। आयोगले चुनावका लागि आवश्यक सामग्री खरिद प्रक्रिया लगायतका प्राविधिक कामलाई पनि अगाडि बढाएको छ।
हाम्रो हिसाबले समानुपातिकको बन्द सूची पुस महिनामा छ। मङ्सिर महिनामा समानुपातिका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन्छ। यद्यपि समानुपातिकको बन्द सूची पेश गर्ने विषय यो राजनीतिक टाइपको कार्यक्रम भएको र यसलाई निर्वाचन कार्यक्रम भनेर भनिन्छ। मैले यहाँहरू मार्फत आम दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन आयोगले यसका आयोगले गर्नुपर्ने तयारीलाई फोकस गरेर निर्वाचनको कार्यतालिका प्रकाशन गरेर काम गरिरहेको छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि कार्ययोजना बनाएर काम गरिरहेको छ। आयोगले निर्वाचन कार्यालय खडा गर्नेदेखि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोक्ने, मतदान केन्द्रमा खटिने कर्मचारी छनौटसम्मका लागि गृह कार्य थालेको छ। निर्वाचन कार्ययोजना अनुसार राजनीतिक दल दर्ता मङ्सिर 1 गतेदेखि 10 गतेसम्म, निर्वाचन कार्यक्रम स्वीकृति तथा नेपाल राजपत्रमा प्रकाशन मङ्सिर 10 गते तय गरिएको छ। मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन मङ्सिर 1 गतेदेखि पौष 15 सम्म र समानुपातिक निर्वाचनतर्फ निर्वाचन अधिकृतको कार्यालय स्थापना मङ्सिर 15 गते गर्ने निर्वाचन आयोगको तयारी छ।
हामीले आजको मितिलाई सम्मलाई जति काम गर्ने भनेर टार्गेट राखेका छौँ, हाम्रो त हरेक दिनको टार्गेट छ, महिनाभरिको टार्गेट छ। त्यसो भएर हामीले आजको मितिसम्मलाई जति कुराहरू टार्गेटमा राखेका थियौँ त्यो त करिब करिब 100% नै हामी फुलफिल गरेका छौँ। तर यसो भन्दै गर्दा हामीले कार्तिक आज चाहिँ 25 गते कुरा गर्दैछौँ, फागुन 20सम्म 21सम्म गर्नुपर्ने कामहरू थुप्रै छन्। मर्निङ सोज the day भने जस्तो अहिलेसम्म हामी कार्यतालिका मिट गरेर काम गरिरहेको हुनाले बाँकी कामहरू पनि हामी कार्यतालिका बमोजिमै गर्छौँ र गर्नुपर्ने कामहरू समयमा सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आयोगको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनतर्फ बन्द सूची पेश गर्न पुस 18 र 19 गतेका लागि तोकिएको छ। त्यस्तै प्रत्यक्षतर्फ निर्वाचन अधिकृतको कार्यालय स्थापना 2082 माघ 2 गते गरिनेछ। संयुक्त निर्वाचन सञ्चालन केन्द्र तथा प्रहरी सञ्चार एकाइ स्थापना तथा सञ्चालन माघ 2 गतेदेखि फागुन 30 गतेसम्म, निर्वाचन प्रचार प्रसार अवधि फागुन 4 देखि 18 सम्म 14 दिन मात्रै निर्धारण गरिएको छ। मतपत्र ढुवानी गरी जिल्ला जिल्लामा पुर्याउने काम फागुन 12 भित्र सकिनेछ। प्रचार प्रसार निषेध अवधि फागुन 18 गते राति 12 बजेदेखि र मतदान 2082 फागुन 21 गते बिहान 7 देखि बेलुकी 5 बजेसम्म सञ्चालन गरिने आयोगले कार्यतालिका तय गरेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।